नमस्कार, म डाक्टर सुनिल पौडेल। आज हामी कुरा गर्न जाँदैछौँ कुइनाको दुखाइको। कुइना दुखाइका आजभोलि आउने मका बिरामी मध्ये सबैभन्दा महत्वपूर्ण दुईटा कारण छन्। एउटा बाहिरी भाग दुख्नु, जसलाई चाहिँ म टेनिस एल्बो भन्छु, त्यस्तै एउटा अर्को चाहिँ भित्री भाग दुख्नु, यसलाई चाहिँ हामी गोल्फर्स एल्बोका नामले चिन्छौँ। यी दुईटा रोगहरू आजभोलि एकदमै कमन भएका छन्। चाहे त्यो कम्प्युटरमा काम गर्ने, अफिसमा काम गर्ने व्यक्ति होस् या खन्ने श्रम गर्ने व्यक्ति होस् या घरमा काम गर्ने गृहिणीहरू हुन्, सबैलाई चाहिँ टेनिस एल्बोको समस्या देखिन्छ। कसैलाई थोरै, कसैलाई धेरै। हुन त यो समस्या थोरै भएको बेलामा नै हामी कहाँ आउनुभयो भने तपाईँ चाँडै ठिक हुन सक्नुहुन्छ। जति ढिलो भयो त्यति तपाईँको रोग ठिक हुने सम्भावना अझै ढिलो हुँदै जान्छ। त्यही भएर चाँडै नै आउन म सबैलाई अनुरोध गर्दछु। यो कुइनाको बाहिरी भाग हामीले चाहिँ ल्याटरल इपिकोन्डाइल भन्छौँ। यहाँबाट चाहिँ थुप्रै मांसपेशीहरूले चाहिँ हातलाई सप्लाई गर्छ र थुप्रै कारणवश बढी काम गर्यो अथवा केही काम गर्दाखेरि पोजिसन मिलेन भने चाहिँ यहाँ मासु उद्गम स्थलमै है, ओरिजिनमै चाहिँ मासु अथवा टेन्डन च्यातिन सक्छ। त्यो च्यातिएर चाहिँ यसलाई चाहिँ टेनिस एल्बो भनिन्छ। त्यस्तै कारणले भित्री भागमा च्यातियो भने चाहिँ यसलाई चाहिँ हामी गल्फर्स एल्बोका नामले चिन्छौँ। यी दुवै रोग डराउनु पर्ने रोग होइनन्। कुनै बाथ रोगले, युरिक एसिडले हुने रोग पनि होइनन्। तर यी रोगहरू एकताली भएपछि ठिक हुन चाहिँ लामो समय लाग्ने चाहिँ मैले अनुभव गरेको छु। यी दुवै रोगको मुख्य कारण भनेको क्रोनिक रिपिटेटिभ स्ट्रेस इन्जुरी, अर्थात् लगातार गरिरहने काम हो। चाहे त्यो घरका गृहिणीले होस् या अफिसमा टेबल वर्क गर्नेले होस् या कुनै श्रम गर्नेले होस्, कुनै काम गर्दाखेरि तरिका नमिल्दा अथवा लगातार काम गरिँदा चाहिँ त्यसमा चाहिँ इन्जुरी, यो चाहिँ वेयर एन्ड टियर इन्जुरी हो है। बढी काम गरेर टायर अथवा बढी चलाएर टायर घिसिया जस्तै त्यस किसिमको इन्जुरी हो र यो पूर्णतया ठिक हुन्छ। 95% अपरेसन र इन्जेक्सनको जरुरतै पर्दैन। साधारण औषधि र फिजियोथेरापी, प्राकृतिक चिकित्साबाट यो पूर्ण रूपमा निको भएको हाम्रो। यो रोगका अन्य कारण भनेको मधुमेह, हाइपोथाइरोइडिजम, यस्तै हर्मोनका अन्य समस्याहरू, त्यस्तै कहिलेकाहीँ चोटपटक, गलत पोजिसनमा सामान उठाउनु अथवा काम गर्नु, यो पनि हुन्छ र कहिलेकाहीँ चोटपटकले पनि यसमा रोल खेलेको हुन्छ। हाम्रो समाजमा न्युट्रिसन रिच खाना हामीले खान छोडिसकेका छौँ। कोदो, फापर, सिन्की, गुन्द्रुक, गेडागुडी, सलाद खाने त हाम्रो बानी नै छैन। यी खानाहरूमा हाम्रो शरीर र मांसपेशी, नसा, टेन्डनलाई चाहिने माइक्रो न्युट्रिएन्ट्स र मिनरल्सहरू पाइन्छ। त्यो खानामा कम हुँदै गएको छ। त्यसको कारणले पनि थुप्रै व्यक्तिमा यस्तो इन्जुरी चाँडै आउन सक्ने चाहिँ हामीले पाएका छौँ। हुन त नाम के छ, टेनिस एल्बो भन्नुको अर्थ टेनिस खेलाडीलाई हुनुपर्ने हो, त्यस्तै गल्फर्स एल्बो भन्नाले गल्फर खेलाडीलाई मात्र हुनुपर्ने हो, त्यस्तो होइन। नाम मात्र त्यस्तो हो, तर यो अन्य व्यक्तिलाई पनि हुन सक्छ। हुन त टेनिस खेल्ने र मेनली ब्याक ह्यान्ड हान्ने, टेनिस अथवा ब्याडमिन्टन आदि खेल्ने, ऱ्याकेट हान्ने खेलहरूमा चाहिँ यो बढी च्यातिने गर्छ, त्यही भएर यसको नाम रहन गएको। त्यस्तै गोल्फ खेल्दाखेरि अथवा क्रिकेट खेल्दाखेरि यो भागहरू इन्जोर्ड हुने हुनाले चाहिँ यसको नाम गल्फर्स एल्बो रहन गएको। तर ती व्यक्तिलाई मात्र होइन, साधारण आम जनतालाई पनि यो रोगले पिरल्न गएको हामीले चाहिँ पायौँ। टेनिस एल्बो र गल्फर्स एल्बो रोगका मुख्य लक्षणहरू चाहिँ कुनै पनि काम गर्दाखेरि कुइनाको बाहिरी भाग मेनली एउटा बिन्दुमा, हड्डीको पोइन्टमा र अथवा गल्फर्स एल्बो हुँदाखेरि कुइनाको भित्री भागमा दुखाइ हुनु हो। यो नै यसको मुख्य लक्षण हो। र यो रोग पत्ता लगाउन तपाईँले कुनै टेस्टहरू गरिरहनु जरुरी म देख्दिनँ। थुप्रै बिरामीहरू मलाई एक्सरे गरिदिनु न डाक्टर साहब भनेर आउँछन्, तर यसमा एक्सरेको कुनै रोल छैन। एक्सरेले यो देखाउँदै देखाउँदैन, किनकि हड्डी भाँचिया होइन, केही पनि भएन। र यसमा चाहिँ कहिलेकाहीँ चाहिँ हामीले अल्ट्रासाउन्ड गरेर हेर्न पर्ने हुन सक्छ। तर प्रायःसो बिरामीहरूलाई हामीले चाहिँ ब्लड टेस्ट, रक्त जाँच चाहिँ गराएकै हुन्छौँ, किनकि थुप्रै अन्डरलाइन कज मैले अघि पनि भनिहालेँ, सुगर, थाइरोइड आदिले पनि यो रोग गराउन सक्ने हुँदाखेरि हामीले रक्त जाँच चाहिँ गराउनु पर्ने हुन सक्छ। यो रोग फिजिकल एक्जामिनेसनबाट पूर्ण रूपमा पत्ता लाग्छ। साधारण फिजिकल एक्जामिनेसनले नै यो रोग हामीले पत्ता लगाउने गर्छौँ। फिजियोथेरापी, इलेक्ट्रोथेरापी र प्राकृतिक चिकित्साका थुप्रै उपचार विधिबाट यो रोग एकदम राम्ररी ठिक हुने गरेको हाम्रो अनुभव छ। र 20 वर्षमा मेरो अनुभव तपाईलाई साट्नु पर्दाखेरि थुप्रै बिरामीहरूले मलाई भन्छन्, मलाई एक्सर्साइज दिनुहोस् न डाक्टर साहब, यो एक्सर्साइजले ठिक हुन्छ भन्नुभयो भनेर।
तर याद राख्नुहोस्, 20 वर्षमा मसँग एकजना पनि यस्तो बिरामी छैन जो चाहिँ एक्सर्साइजले यो रोग ठिक भएको होस्। यो यस्तो रोग हो जसलाई चाहिँ कुनै पनि एक्सर्साइजले यो रोग बढाउँछ। र तपाईले एक्सर्साइज गर्न खोजिरहनु भएको छ, कसैले तपाईलाई एक्सर्साइज दिएको छ भने तुरुन्तै यो रोग बढ्छ। र यो रोगमा दुखाइ हुँदाखेरि एक्सर्साइज गर्नै हुँदैन, कुनै पनि व्यायाम गर्न हुँदैन, यसलाई रेस्ट नै राख्नुपर्छ है। रेस्टमै राख्यो भने यो चाँडै ठिक हुन्छ। र थुप्रै बिरामीहरू म कहाँ आउनुहुन्छ, होइन म ठिक हुन लाग्थेँ, एक्सर्साइज सिकाइदियो, एक्सर्साइज गरेपछि झन् बढी दुख्यो। हो, के भएको के हो? त्यहाँ च्यातिएको, च्यातेर एक्सर्साइज गर्दाखेरि के हुन्छ, झन् बढी च्यातिन्छ, त्यही भएर यो ठिक हुनै पाउँदैन। तर तपाईँ ठिक भइसकेपछि भने चाहिँ यसलाई बलियो बनाउने र यो रोग लाग्न नदिन तपाईँले एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। यी एक्सर्साइजहरू हाम्रो युट्युब च्यानलमा कार्पल टनेल सिन्ड्रोमको एक्सर्साइजहरू तपाईँले सबै गर्न सक्नुहुन्छ, तर ठिक भएपछि मात्रै। त्यस्तै अफिस एक्सर्साइजहरू भनेर हामीले दिएका छौँ, ती अफिस एक्सर्साइजहरू पनि गर्दा यसमा लाभ हुन सक्छ, तर तपाईँ ठिक भएपछि मात्रै। पूर्ण रूपमा ठिक भएर मैले ल अब तपाईँले एक्सर्साइज गर्न हुन्छ नभनेसम्म तपाईँले यो रोग यस्तो रोग हो जसमा कुनै पनि व्यायाम गर्नै हुँदैन। तपाईँले व्यायाम गर्दा मात्र होइन, तपाईँले साधारण कपडा निचोर्दा, खाना पकाउँदा, खाना चलाउँदा, खाना खाँदा समेत यी रोगहरूमा चाहिँ हानि हुने गरेको हाम्रो अनुभव छ। कति बिरामीहरूलाई म बाइक चढ्न दिन्न, किनकि बाइक चढाउँदा समेत ती मासुहरू च्यात्तिन सक्छ। कति व्यक्तिहरूलाई मैले गेटै खोल्न दिन्न, ढोकै खोल्न दिन्न, अर्को हातले खोल्नुहोस्, अर्को हातले खानुहोस्, अर्को हातले काम गर्नुहोस् भन्छु, किनकि ती व्यक्तिहरू यस्ता व्यक्तिहरू हुन् जसलाई थुप्रै उपचार गर्दा इन्जेक्सन हाल्दा पनि ठिक भएको हुँदैन, किनकि उनीहरूले केयरै गरेका हुँदैनन्। यो रोगको मुख्य उपचार भनेको तपाईँ केयरफुल हुनु र केयर गर्नु नै हो। तपाईँले केयर गर्न सक्नु भएन भने यो रोगमा कुनै पनि फाइदा हुँदैन। र केयर गर्नुपर्दा मैले सबै बिरामीलाई के भन्ने गर्छु भने म तुरुन्तै टेनिस एल्बो ब्यान्ड भनेर एउटा यहाँ लगाउने ब्यान्ड दिने गर्छु। यो ब्यान्ड चाहिँ दुखेको ठाउँभन्दा 2-3 अमल तल लगाउनुपर्छ र यसले के गर्छ भने साधारण हुन त काम गर्न हुँदैन, तर बाइ मिस्टेक केही काम गरियो भने त्यो मांसपेशीलाई चल्न दिँदैन, जसले गर्दाखेरि त्यो च्यातिनबाट रोकिन्छ। बिहान उठेपछि लगाउने र बेलुका सुत्ने बेलासम्म त्यो ब्यान्ड लगाउनै पर्छ। तपाईँले घरमै पनि थुप्रै घरेलु उपचारबाट यसमा लाभ लिन सक्नुहुन्छ। तर थुप्रै बिरामी म कहाँ आउँछन् जसले चाहिँ घरमा मालिस गरेका हुन्छन् र भोलिपल्ट सुन्निएको हुन्छ, दुखाइ बढेको हुन्छ। हो, टेनिस एल्बो अथवा गोल्फर्स टेनिस एल्बो र गल्फर्स एल्बो दुईटै रोगमा तपाईले मालिस गर्न हुँदैन, तातोले सेक्न हुँदैन, मलम लाएर रगड्न हुँदैन बेसरी। यसमा तपाईले सबैभन्दा राम्रो भनेको आइस लगाउने। 5-6 दिन तपाईले बिहान, दिउँसो, बेलुका दिनको 3 पटक आइस लगाउन सक्नुहुन्छ। 5-5 मिनट आइसले मसाज गर्न सक्नुहुन्छ। 5-5 मिनट साथसाथै तपाईले मलम लपक्क लगाइदिएर त्यसलाई सुक्न दिन सक्नुहुन्छ। तर मलम लाएर तपाईले मालिस गर्न पाउनुहुन्न। याद राखौं, मालिस गरेर र तातोले सेकेर थुप्रैले यो रोगलाई पुरा बिगारेको पनि मैले पाएको छु। फेरि याद राखौं, टेनिस एल्बो र गल्फर्स एल्बो हुँदाखेरि no exercise, no massage, no heating, तातोले सेक्न हुन्न, व्यायाम गर्नुहुन्न र मालिस गर्न हुँदैन। अन्य घरेलु उपचारमा तपाईले 5-6 दिनपछि चाहिँ तातो चिसोले सेक्ने हामीले सिकाउँछौँ। यसलाई चाहिँ रिभल्सिभ कम्प्रेस पनि भन्छौँ, जसमा हामीले तपाईँको रोग हेरेर कति मिनट तातो, कति मिनट चिसो, आइस कहिले तातो कहिले हामीले तपाईँलाई सिकाउँछौँ। अल्टरनेट तातो चिसोले सेक्न पनि सकिन्छ। थुप्रै व्यक्तिलाई साधारण औषधि, भिटामिनहरूले पनि यो रोग ठिक हुन मद्दत गर्छ। र फिजियोथेरापी, सबै उपचार, औषधि खाँदा पनि तपाईँले केयर गर्नु भएन भने यो रोग ठिक हुन एकदमै गाह्रो पर्छ। मैले अघि भने जस्तै सबै बुँदामा तपाईँले एकदम केयरफुल हुनै पर्छ, चाहे काम गर्दा होस् या सुत्दाखेरि होस्। सुत्दाखेरि कसै कसैको चाहिँ यसरी हातलाई चेपेर सुत्ने बानी हुन्छ, त्यसमा यो रोग ठिक नहुने पाइन्छ, किनकि त्यसले गर्दाखेरि चाहिँ यहाँ रक्त सञ्चार रोकिन्छ र त्यो हिल हुनै पाउँदैन, त्यो ठिक हुनै पाउँदैन। त्यही भएर यसलाई दबाएर सुत्ने बानी पनि यो रोगमा नराम्रो बानी हो। थुप्रै चिकित्सक अथवा थेरापिस्टले नजानेर तपाईलाई व्यायामहरू दिन सक्नुहुन्छ, तर मेरो पर्सनल 20 वर्षको अनुभवमा व्यायामले यो रोगको दुखाइ ठिक गर्दै गर्दैन, कहिल्यै पनि लाभ दिँदैन। त्यसको साटो बरु तपाईले घरेलु उपचारको चाहिँ फाइदा लिन सक्नुहुन्छ। यी घरेलु उपचार मध्ये अघि मैले सेक ताप आदि इत्यादि मलम लाउने भनेको थिएँ, त्यसको साथसाथै अन्य एउटा इफेक्टिभ उपचार छ। त्यो उपचारलाई चाहिँ हामी मायोफेसियल रिलिज भन्छौँ र यो ती व्यक्तिले मात्र गर्नुहुन्छ जसलाई चाहिँ म गर्नुहोस् भनेर सल्लाह दिन्छु। सबैले गरेर यसमा फाइदा हुँदैन। र ती व्यक्तिहरूलाई मैले फिजिकल जाँच गरेर मैले केही स्कार टिस्युहरू त्यस्तो पाएँ भने म चाहिँ घरमै मायोफेसियल रिलिज गर्नुहोस् भन्छु। यसको सरल उपाय छ। हामीले यस्तो चम्चामा दुईटा भाग हुन्छन्, एउटा चाहिँ त्यति स्मुथ हुँदैन, धारिलो हुन्छ। अर्को चाहिँ स्मुथ भाग हुन्छ। यो स्मुथ भागलाई तपाईँले लिने र जहाँ दुख्छ त्यसमा लपक्क एकदमै मलम लगाउने, मलम लपक्क लगाउने। र तपाईँले के गर्न सक्नुहुन्छ भने यसरी चम्चालाई चाहिँ चम्चाको स्मुथ भागलाई भित्र राखेर यसरी बिस्तारो तान्ने, मलमसहित बिस्तारो तान्ने। यो एकदमै इफेक्टिभ उपचार पद्धति हो। हुन त विदेशतिर यो गर्ने छुट्टै मेसिनहरू पाइन्छन्, नेपालमा चाहिँ मैले त्यो मेसिन नपाएको हुँदाखेरि तपाईँलाई यो इफेक्टिभ उपचार पद्धति मैले सिकाइदिएको। यसरी तपाईँले चाहिँ दुखेको भागबाट त्यो मांसपेशीलाई यसरी बिस्तारै तान्न सक्नुहुन्छ। यो एकदमै इफेक्टिभ छ, एकदमै प्रभावकारी छ। तर यसको निम्ति मसँग तपाईँले गर्न हुन्छ कि हुँदैन भनेर एकपटक सल्लाह चाहिँ लिन आउनै पर्छ। आशा छ यस भिडियोबाट तपाईँले अवश्य नै लाभ लिनुभयो होला। तपाईँलाई कुनै पनि रोग सम्बन्धी कुनै पनि प्रश्न भए हामीलाई लेखी पठाउन सक्नुहुन्छ। हाम्रो नम्बरमा तपाईँले भाइबर गर्न सक्नुहुन्छ अथवा युट्युबमा पनि तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। हाम्रो भिडियोहरू सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र घरमै बसी बसी थुप्रै रोगको उपचार, एक्सर्साइजहरू र सल्लाहहरू तपाईँले घरमै बसी बसी त्यसको उपभोग गर्न सक्नुहुन्छ। यति भन्दै आजको यस एपिसोडबाट म बिदा माग्दछु। नमस्कार।